नमस्कार। नेकपा एमालेका सचिव सांसद योगेश भट्टराईले सशस्त्र प्रहरी बलको नामाकरण परिवर्तन गर्ने विषयमा सम्मानित संसदभित्र उहाँले प्रश्न उठाइसकेपछि यस विषयमा विभिन्न टीका टिप्पणीहरू सुरु भएका छन् र एक थरीले यसलाई सेनाको समानान्तर काउन्टरका निमित्त योगेश भट्टराईले यो मुद्दा उठाउनु भएको भनेर पनि टिप्पणी गरेका छन्। त्यो कुरा गलत हो। त्यो कुरा गलत हो। त्यो कुरा किन गलत हो भने पहिला नेपालमा सशस्त्र प्रहरी बल कस्तो पृष्ठभूमिमा गठन भयो, किनभने हामी त्यहाँनिर नपुगिकन हामीले यसको गहिराई बुझ्न सक्दैनौँ। जति बेला नेपालमा माओवादी हिंसा थियो, माओवादी हिंसालाई दरबार वरिपरिको एउटा घेरा र विशेष त त्यो घेरासँगै जोडिएको हैन 2058 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको सेना जो प्रज्वल शमशेर जबराले नेतृत्व गर्नुभएको थियो र त्यो टिम थियो प्रज्वल शमशेर जबरा सहितको उहाँको एउटा विश्वसनीय जो टिम थियो, त्यो टिमसँग माओवादी हिंसाका अवयवहरू जोडिएको देखिसकेपछि त्यति बेला नेपाली कङ्ग्रेसको सरकार थियो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने गृहमन्त्री गोविन्दराज जोशी हुनुहुन्थ्यो। त्यो समयमा सशस्त्र प्रहरी बल, अर्धसैन्य बल गठन भयो। इतिहासले हामीले यसरी चाहिँ बुझ्नुपर्छ र त्यसको सुरुमै त्यसको नामाकरण सशस्त्र प्रहरी बल राख्ने कुरामा सेना त्यति सन्तुष्ट थिएन। त्यति बेलाको प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो। त्यसलाई अब अर्धसैन्य बल यस्तै रूपमा राख्ने र त्यो सेनाको कमान्डिङभन्दा बाहिर नजाओस् भन्ने थियो, किनभने माओवादी हिंसा चलायमान गराउनलाई सेनाभित्रको एउटा तब्का स्वयं क्रियाशील रहेको रहेछ भन्ने कुरा त अब पछि त कुमार फुतुङ सभासद बन्नुभयो, चिनियाबहादुर बस्नेतले पुस्तकै लेखेर खुलासा गरिदिनु भयो र त्यो पुष्टि भयो भनौँ। अब मान्छेलाई आशंका त त्यति बेलै थियो। र सशस्त्र प्रहरी बल माओवादी हिंसालाई नियन्त्रण गर्नका निमित्त युद्ध मैदानमा जन्मियो। यो युद्ध मैदानमा जन्मिएको एउटा शक्ति हो। जस्तो सेनामा जाने कसरी जान्छ भन्दा शान्ति सेनामा जाने, एउटा घर बनाउने, पैसा कमाउने भनेर जान्छ। तर सशस्त्र प्रहरी बलमा जाने जो गए उनीहरू के भन्दा युद्ध मैदानमा उनीहरू भिड्ने मानसिकता साथ गए। सशस्त्र प्रहरी बल गठन भइसकेपछि विशेष त यो सशस्त्र प्रहरी बलको अवधारणा त्यति बेला आयो जब माओवादीले पहिलो सदरमुकाम डोल्पाको दुने आक्रमण गर्यो। तपाईँहरूलाई कति याद छ, यो 2057 सालको कुरा हो जस्तो लाग्छ मलाई। त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो गोविन्दराज जोशी। डोल्पाको दुनै सदरमुकाम हमलामा सेनाको जुन भूमिका देखियो, त्यति बेलाको सेनाको कमान्डिङ प्रज्वल शमशेर जबराको थियो, त्यो भूमिका देखिएपछि त्यसको प्रतिरोध तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले गर्नुभएको थियो। म नेपाली कङ्ग्रेस होइन, भोलि पनि बन्दिनँ, म बीपी बाइबल र कङ्ग्रेस पुस्तक लेखेको व्यक्ति हुँ, तर गोविन्दराज जोशीको त्यो साहसिक पत्रकार सम्मेलन स्वागत योग्य थियो, म त्यसलाई समर्थन गर्छु। त्यसपछि अब गृहमन्त्रीमाथि चौतर्फी आक्रमण भयो, उहाँले राजीनामा दिनुभयो। त्यसमा अब गिरिजाप्रसाद कोइराला नै अडिन सकेनन्, अडिन नसकेपछि गोविन्दराज जोशीले राजीनामा दिनुभयो। वास्तवमा सशस्त्र प्रहरी बलको अवधारणा यो गृहमन्त्री गोविन्दराज जोशीको हो भन्दा अत्युक्ति हुने छैन। त्यसले इतिहासमा जे हो त्यो कुरा नयाँ पुस्ताले बुझ्न जरुरी छ, यो सशस्त्र प्रहरी बलका जवानहरूले पनि बुझ्न जरुरी छ। सशस्त्र प्रहरी बल गठन भइसकेपछि तपाईँहरूले कति याद गर्नुभएको छ, त्यति बेला माओवादी हिंसा अत्यन्त उचाइमा थियो होइन। पहिलोपटक सदरमुकाम डोल्पाको दुने सदरमुकाम आक्रमण गरेका थिए। अब यो त प्रज्वल शमशेर र प्रचण्ड बाबुराम नेतृत्वको मिलोमतोमा गरिएको रहेछ, यो कुरा त अब पछि खुलासा भयो। अब मान्छेलाई आशंका थियो होइन, तर यो कहाँसम्म सेनाको मिलोमतो छ त, दरबार हत्याकाण्डको जिम्मेवारीको सेनाको भन्ने कुरा मान्छेलाई त्यसको भ्यू पाउन चाहिँ मानिसले सकेका थिएनन्। अब पछि त अब यो सबै कुरा छरपष्ट भयो र त्यसैले माओवादी हिंसाका मा आबद्ध यी चर्का चर्का कुरा गर्नेहरू सेनाको त्यही सेन्टरसँग जोडिएका देशी विदेशी इन्टेलिजेन्स एजेन्सीका पात्रहरू हुन्। यसरी बुझ्न जरुरी छ। जब दुनै सदरमुकाम आक्रमण भइसकेपछि को घटनाक्रममा विकसित भएको सशस्त्र प्रहरी बलको अवधारणा हैन र यसको नामाकरण पनि त्यति बेलाका गृहमन्त्री गोविन्दराज जोशीकै अवधारणा हो र यो सशस्त्र प्रहरी बल गठनप्रति सेना सन्तुष्ट थिएन त्यति बेला हैन। र सेनाको सङ्ख्या 92,752 छ अहिले। यो करिब 48-50 हजारबाट माओवादी, अब माओवादी चलाउने पनि सेना अनि माओवादी नियन्त्रण गर्नका निमित्त सेनाको सङ्ख्या आवश्यक छ भनेर सैन्य सङ्ख्या बढाउने पनि सेना, यो हेरिराख्नुहोस् है। यो के रहेछ भन्दा अमेरिकन इन्टेलिजेन्स एजेन्सी सिआइएको मैले 2020 को एउटा प्रतिवेदन मलाई सायद त्यो टङ्कजीले दिनुभयो जस्तो लाग्छ, मलाई टङ्क ढकालजीले त्यो दिनुभयो जस्तो लाग्छ। त्यो मैले पढ्दाखेरि त्यसमा के रहेछ भने अब किनभने माओवादी हिंसा पनि युएसएआइडीकै कर्मचारीले चाहिँ चलाएका थिए र दरबार हत्याकाण्ड पनि के भन्दा डिप स्टेट सिआइए र रको के भन्दा गठजोडबाट भएको थियो भनेपछि एकै ठाउँ थियो यो संरचना। त मैले त्यसमा पढेँ त 2020 को सिआइएको रिपोर्ट उहाँले कताबाट पाउनु भएको रहेछ, उहाँले मलाई दिनुभएको थियो। मैले पढ्दाखेरि सेनाको सङ्ख्या माओवादी हिंसालाई देखेर 2.5 लाख बनाउने, 2.5 देखि 3 लाख बनाउने र नेपालमा अमेरिकन सैन्य बेस बनाउने यो योजना सिआइएको रहेछ। त्यसले यता माओवादी हिंसा पनि के भन्दा सिआइएले नै चलायो र यता सेनाको सङ्ख्या बढाउने कुरा पनि उनीहरूले नै गरे र 92,752 सेनाको सङ्ख्या पुगेको थियो र त्यही समयमा सशस्त्र प्रहरी बल गठन गरियो र सेनाको सङ्ख्या त्यतिकै रोकियो। जस्तो सेनाले आफ्नो सङ्ख्या 95,000 दाबी गर्छ, त्यसपछि 92,752 पछि 3,000 थप्ने सेनाको तत्कालीन अवस्थामा 3,000 उसले थप गर्दा गर्दै सशस्त्र प्रहरी बल गठन भइसकेपछि सेनाको सङ्ख्या त्यही नै रोकियो। र किनभने अब वैकल्पिक रूपमा त अर्को शक्ति जन्मियो माओवादी हिंसा नियन्त्रण गर्नका निमित्त त। त्यसपछि हेरिराख्नुहोस् है तपाईँहरूले, त्यसपछि 2057मा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भयो, जबकि माओवादी सैन्य रूपमा बाहिर देख्दा त बलियो भएको देखिएको थियो, माओवादी हिंसा उचाइमा पुगेको थियो। तर सशस्त्र प्रहरी बल गठन भइसकेपछि माओवादीले के ल्यायो भने दोस्रो राष्ट्रिय सम्मेलनबाट गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभा भन्ने नारा चाहिँ उसले दोस्रो राष्ट्रिय सम्मेलनबाट ल्यायो हैन। किनभने अब त काम लागेन नि त, यो त सेनाभित्रको एउटा त्यही तब्काले चलाएको थियो हैन, जुन तब्काले 58 जेठ 19 को हार्ट सैन्यको गर्यो है, जो प्रज्वल शमशेर सहितको त्यो तब्कासँग जोडिएको थियो हैन। अब त के भन्दा सेनाको सङ्ख्या बढाउने कुरा त रोकियो सशस्त्र प्रहरी बल बनिसकेपछि। त्यसपछि उसले के ल्यायो भन्दा अब दीर्घकालीन जनयुद्ध होइन, दीर्घकालीन जनयुद्धको बाटो छोडेर पहिला उसले दीर्घकालीन जनयुद्ध नयाँ जनवाद स्थापनाको लागि भनेर चाहिँ के भन्दा प्रारम्भ गरेको थियो। जब सशस्त्र प्रहरी बल गठन भयो त्यसपछि उसले दीर्घकालीन जनयुद्धको बाटो परित्याग गरेर दोस्रो राष्ट्रिय सम्मेलनपछि अन्तरिम सरकार, संविधान सभा र गोलमेज सम्मेलन भनेर आयो, घुमाउरो बाटोबाट आयो। यो कति चाहिँ इतिहासका यी विषयवस्तुहरू तपाईँहरूले याद गर्नुभएको छ। त्यसले सशस्त्र प्रहरी बल त्यो स्थितिमा गठन भयो। र तपाईँहरूलाई कति याद छ, सशस्त्र प्रहरी बल गठन भइसकेपछि करिब माओवादीसँग 8वटा भिडन्तहरू भए जस्तो लाग्छ मलाई। म यकिन चाहिँ म भन, तर 8 भन्दा बढी हुनसक्छ। 8 सशस्त्र प्रहरी बलसँग माओवादीहरूले कहीँ पनि विजय प्राप्त गरेनन्। किनभने अब सेनाका ब्यारेकमा उनीहरूले किन तपाईँको चाहिँ त्यसरी उ गऱ्यो भन्दा सेनाको ब्यारेकभित्र त प्रज्वल शमशेरै त्यसमा चाहिँ सामेल थिए होइन। त्यसकारण सेनाका ब्यारेकभित्र त उनीहरूलाई चाहिँ सजिलो भयो, किनभने सेनाभित्रकै 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको तत्कालीन प्रधान सेनापतिको नेतृत्वले माओवादी हिंसालाई सहयोग गरेको थियो। जस्तो तपाईँको दाङ घटनाकै सन्दर्भमा तपाईँले हेर्नुहुन्छ भने तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीले दाङ हमला हुँदैछ भनेर सेनालाई, प्रधान सेनापतिलाई एक हप्ता पहिला नै जानकारी दिनुभएको छ। यो त चिनियाबहादुर बस्नेतले पनि लेख्नु भएको छ आफ्नो पुस्तकमा। तर प्रज्वल शमशेरले त्यहाँको सेनालाई कुनै आदेश दिएन भने त्यो योजनाबद्ध। अब अर्को त भनिन्छ पनि के भने जो 58 जेठ 19 मा दरबारभित्र जो सेनाहरू थिए, जो त्यहाँको दुईटा गणभित्र ती सेना त के भन्दा दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी भए, उनीहरूबाट काहीँ न काहीँ पोल खोलिन्छ भनेर त्यो दरबार हत्याकाण्डको समयमा नारायणहिटीभित्र जो सेनाहरू थिए त्यो सेनाहरू जुन जुन ठाउँमा सरुवा गरियो, एक थरीलाई शान्ति सेनामा पठाएर उतै कत्लेआम गरियो भनिन्छ र एक थरीलाई जुन जुन ठाउँमा सरुवा गरियो, जस्तो अर्घाखाँचीमा सरुवा गरियो, जस्तो दाङमा सरुवा गरियो होइन, जस्तो अछाम सरुवा गरियो, जुन जुन ठाउँमा सरुवा गरियो त्यो त्यो ठाउँमा आक्रमण गराइयो, त्यो सफाया गर्ने किसिमले। किनभने कसैले न कसैले भित्री पोल खोलिदिन्छ कि भन्ने त उनीहरूलाई भय थियो, त्यो योजनाबद्ध रूपमा गराइयो होइन। जस्तो दाङ घटनाको, अब यो त मेरो भनाइ होइन, स्वयं सैनिक जनरल चिनियाबहादुरजीको भनाइ हो, उहाँको पुस्तकमै खुल्ला रूपमा उहाँले लेखिसक्नु भएको छ। त्यसपछि जब सशस्त्र प्रहरी बलसँग भिडन्त भयो, काहीँ पनि सशस्त्र प्रहरी बललाई माओवादीले परास्त गर्न सकेको छैन। किन भन्दा सशस्त्र प्रहरी बल एउटा त युद्ध मैदानमा जन्मेको भयो होइन, त्यो माओवादीसँग के भन्दा भिड्ने होइन रणनीति अनुसार नै जन्मेको भयो होइन। त्यसकारण सशस्त्र प्रहरी बलसँग माओवादीले कहीँ पनि सकेन होइन, सकेन। किनभने अब सेनाको त एउटा तब्का आफै संलग्न थियो माओवादी हिंसा चलाउनका निमित्त। यो अहिले तपाईँले माओवादीका उग्र कुरा गर्ने केटाहरू तपाईँले देख्नुभयो भने ती सबै यस्तै इन्टेलिजेन्ससँग जोडिएका ती जासुसहरू। यो चाहिँ तपाईँहरूले चाहिँ यो बुझ्न जरुरी छ। त्यसैले इतिहास यो हो होइन। त्यो अवस्थामा सशस्त्र प्रहरी बलको गठन भयो होइन, गठन भयो र यो गठनप्रति यो इन्डो अमेरिकी क्याम्पसँग जोडिएको विशेष त अब प्रज्वल शमशेरलाई बचाउ गर्ने, किनभने अब जस्तो दिपेन्द्रले हत्या गरे भनेर लेख्नेहरू होइन, र त्यो लेखेर प्रज्वल शमशेरको बचाउ गर्नेहरू अथवा सेनाको 58 जेठ 19 को गैर जिम्मेवारीपनलाई बचाउ गर्नेहरू स्वाभाविक रूपमा सशस्त्र प्रहरी बल गठनका विरोधीहरू र माओवादी हिंसा चलायमान गराउने ती छदम डिप स्टेट मिसनरीका सैन्य अधिकारीहरू। हामीले इतिहासले बुझ्दा यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले सशस्त्र प्रहरी बल एउटा देशभक्त सैन्य सङ्गठन हो, हामीले यसरी लिनुपर्छ। आज पनि नेपाली सीमाको सुरक्षा सशस्त्र प्रहरी बलले गरेको छ, किनभने हाम्रो सेना त राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना हो होइन। जनपद प्रहरी जनताका बिचमा छ, ट्राफिक प्रहरी अब बाटोघाटोको उसमा छ भने सिमानाको रक्षामा सशस्त्र प्रहरी छ। त्यसैले जस्तो टार्गेट सशस्त्र प्रहरीलाई अर्को 62-63 पछि पनि कहाँनिर गरियो भने सशस्त्र प्रहरीमाथि इन्डियनहरूको पनि टार्गेट छ। यो पनि किन तपाईँहरूले चाहिँ बुझिराख्नु जरुरी छ भन्दा जस्तो एउटा सशस्त्र प्रहरी चाहिँ के भन्दा सीमा क्षेत्रमा छ, सिमानाको रक्षामा छ, त्यो इन्डियनहरूलाई पाचे भइरहेको छैन। किनभने सेना त तपाईँको के भन्दा भारतको मानार्थ सेना छ, यहाँको सेना होइन, राष्ट्रसङ्घको शान्ति सेना छ, अमेरिकन र इन्डियन घेराभित्रै छ। तर सशस्त्र प्रहरी बल उनीहरूको घेराभित्र छैन। जस्तो प्रहरीमा पनि उनीहरूले अब 46 सालपछि त्यो खालको घुसपेट गराएका छन् होइन, सशस्त्र प्रहरी बलभित्र उनीहरूको कम घुसपेट छ। त्यसले भारतीयहरू पनि सशस्त्र प्रहरी बलको गठन र सीमामा जो सशस्त्र प्रहरी बल तैनात भएको छ त्यसप्रति उनीहरू पनि असन्तुष्ट छन्। तपाईँहरूलाई याद होला, राजाको समयका मुख्य सचिव लोकमान सिंह कार्की पछि अख्तियार प्रमुख बन्नुभयो। अब बाबुराम भट्टराईले त एकदम कुशल प्रशासक भनेर नागरिक दैनिकलाई एक पेजको अन्तर्वार्ता नै दिए होइन, किनभने विदेशी एजेन्सीसँग जोडिएको मान्छे त यहाँ राजावादी भएन होइन। कुमार फुदुङ त राजावादी भएनन् नि त, एकदम प्रगतिशील भए। सूर्यबहादुर सेन ओली त प्रगतिशील भए, पूर्व अञ्चलाधीश होइन। लोकमान सिंह कार्की कुशल प्रशासक भए होइन। यो माओवादीका हत्याराहरूले बोकेको एजेन्डा तपाईँहरूले बुझ्नुहोस्, अनि यी अपराधीहरूले बोकेको एजेन्डा, किनभने त्यही सेनाको प्रज्वल शमशेर दरबार हत्याकाण्ड गराउने मिसनसँग जोडिएका छन्। अख्तियार प्रमुख भइसकेपछि अब आवरण भ्रष्टाचारको डन्डा लगाइयो र अख्तियारका सबै प्रमुखहरूमाथि उनले आक्रमण गरे।
किनभने लोकमान सिंह कार्की भर्खरै बित्नुभयो, राजीव गान्धीसँग पाइलट सिकेका इन्डियन सेनाका जनरल पाइलट बाबा भन्ने एकजना जो पात्र हुनुहुन्थ्यो, त्यो पाइलट बाबा केन्द्रका मान्छे हुन् लोकमान सिंह कार्की। यो कुरा बुझ्यो। अब जस्तो लोकमान सिंह कनकमणिहरूको लडाइँ भनेको एउटै शक्ति केन्द्रका पात्रको कन्फ्रन्टेसन हो, जस्तो सुशीला कार्कीहरूको लडाइँ अथवा उनीहरूको लडाइँ भनेको, किनभने सुशीला कार्कीका त श्रीमान नै 2030 सालमा नेपाल एयरलाइन्सको विमान अपहरण गरेर त्यति बेलाको 30 लाख भारू होइन भारतीय गुप्तचर संस्था रका निर्देशक रामेश्वरनाथ कावको पहलमा त्यो गिरिजाप्रसादले नै सार्वजनिक गरिसक्नु भएको छ। त्यो लुट्ने एउटा लुटेरा हुन् दुर्गा सुवेदी, जो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीका श्रीमान पनि हुन्। त्यसैले सुशीला कार्कीको लोकमान सिंहसँगको कन्फ्रन्टेसन अथवा जर्ज सोरोसको ओपन सोसाइटीसँग जोडिएका कनकमणिहरूको कन्फ्रन्टेसन भनेको इन्टरनल हो होइन। किन भन्दा कहिलेकाहीँ दलालहरू बिचमा पनि अन्तर सङ्घर्ष चल्छ, त्यो अन्तर सङ्घर्ष हो। सशस्त्र प्रहरी बलमाथि यो जुन डन्डा अख्तियार प्रमुख हुँदाखेरि लोकमान सिंह कार्कीले चलाए, त्यो इन्डियन पोलिसी अनुसार चलाएका थिए। त्यसलाई किनभने अब किन यो सेना त इन्डियनहरूको वफादार सेना हो होइन, किनभने अब राजाको 58-19 को दरबार हत्याकाण्डको जिम्मेवारी पनि नलिएको र इन्डियनले जे भन्यो त्यही गरेको। किन 64मा पनि श्यामशरण जब सैनिक ब्यारेकमा पसे र त्यति बेलाका प्रधान सेनापति प्यारजङ थापालाई भेटिसकेपछि अब श्यामशरणले आफैले लेखेका छन् होइन, यो उनले आफ्नो पुस्तकमै अब यो सार्वजनिक गरेका छन् र त्यसपछि सेनाले छोडिदियो, नेपालमा चाहिँ गणतन्त्र आयो होइन, यथार्थता चाहिँ तपाईँको। त्यसले सशस्त्र प्रहरी बल त्यो अवस्थामा गठन भएको होइन। त्यसले सशस्त्र प्रहरी बलको यो नामाकरणसँग जो योगेश भट्टराईलाई जोडिन्छ, अब योगेश भट्टराईको विषयमा मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई धेरै पटक भिडियोमा सार्वजनिक गरेँ, तर सशस्त्र प्रहरी बलको नाम चेन्ज गर्ने अहिलेको जो उनले एजेन्डा संसदमा उनी बोलिसकेपछि फेरि उनको त्यो कुरा दोहोऱ्याउनु पर्ने हुन्छ। जस्तो रुक्माङ्गद कटुवालले प्रधान सेनापतिबाट रिटायर भएपछि एउटा पुस्तक लेख्नुभयो, उहाँको आत्मकथा निकै चर्चित पनि रह्यो त्यति बेला। उहाँले त्यसमा लेख्नु भएको छ, गणतन्त्र ल्याउने म हो, मैले यस्तो जटिल अवस्थामा देशलाई सेफ ल्यान्डिङ गरेँ होइन, र त्यो गणतन्त्रको श्रेय ममै जान्छ भनेर पनि त्यो पुस्तकमा लेख्नु भएको छ। त्यसमा एउटा पङ्क्ति तपाईँहरूले हेर्नुहोला, जो रुक्माङ्गद कटुवाललाई त्यति बेलाका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अब त्यति बेला माओवादी सबैभन्दा ठुलो दल थियो, संसदमा 240मा 220 सिट त उसले 120 सिट त उसले प्रत्यक्ष नै जितेको थियो, 240मा 120। अब समानुपातिक नभएको भए त लगभग मेजोरिटी नै माओवादीको भन्दा पनि भयो, समानुपातिकले गर्दा ऊ मेजोरिटीमा थिएन, एमाले सहितको सरकार थियो, अनि एमाले सहितको सरकार थियो र कटुवाललाई कारवाही गर्नुभयो होइन। अब त्यति बेला एमालेको पार्टी अध्यक्ष हुनुहुन्थ्यो झलनाथ खनाल, कटुवाललाई कारवाही गर्नुभयो। कटुवाललाई कारवाही गरिसकेपछि उहाँले सबैसँग कटुवाललाई कारवाही गर्ने विषयमा सुझाव सल्लाह लिएर गर्नुभयो। उपेन्द्र यादवसँग पनि सुझाव सल्लाह लिएर गर्नुभयो, झलनाथ खनालसँग पनि सुझाव सल्लाह लिएर गर्नुभयो। अब कङ्ग्रेससँग उहाँको के थियो त्यो भएन, तर वामपन्थी पार्टी र आफूले मधेसवादी भन्ने पार्टीहरूसँग उहाँले चाहिँ गर्नुभयो। तर अन्तिममा उहाँ चाहिँ के भन्दा त्यो कारवाही गर्ने क्रममा एक्लै हुनुभयो। त्यति बेला चीन भ्रमणमा हुनुहुन्थ्यो झलनाथ खनाल। झलनाथ खनाल चीन भ्रमणमा रहेको अवस्थामा झलनाथ खनाललाई टेलिफोन गरेर कटुवाललाई प्रचण्डले गरेको कारवाहीलाई समर्थन नगर्न योगेश भट्टराई र घनश्याम भूषालले आग्रह गरेको कुरा रुक्माङ्गद कटुवालले आफ्नो पुस्तकमा लेख्नुभएको छ। यो तपाईँहरूले बुझिराख्नुहोस्। त्यसकारण योगेश भट्टराईको अहिले संसदमा आएको प्रस्ताव सेनाको त्यही मिसन अनुसार आएको प्रस्ताव हो है, सेनाको त्यही मिसन अनुसार आएको प्रस्ताव हो। तर अब यहाँ जो एक थरी अब मण्डलीहरू छन्, विशेष त बाहिर देख्दा अत्यन्त आफूलाई राजतन्त्रवादी ब्यानरमा देखाउने, तर ती सबैभन्दा बढी राजतन्त्र विरोधीहरू हुन्। उनीहरू के हो भन्दा सेनाको विषयमा बोल्दैनन्, सेनाको फटाइको विषयमा उनीहरू काहीँ पनि बोल्दैनन्।
उनीहरूले त्यसमा एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गर्छन् होइन, प्रयोग गर्छन्। अब उनीहरूले अहिले यो सेनालाई काउन्टर दिनका निमित्त यो नाम परिवर्तन भनेर यो अर्को हल्ला चलाएका छन्। जस्तो उही माओवादी युद्ध चिनले चलायो भने जस्तो होइन, चलाएको छ। नेपालको दरबार हत्याकाण्डसँग जोडिएको तपाईँको के भन्दा सेनाको गिरोह इन्डियन र अमेरिकनहरूले होइन। अब हल्ला चाहिँ तपाईँको चाहिँ के गरेका छन् भन्दा यो चाहिँ के भन्दा चिनले चलाएको छ भनेर हल्ला गरे। अझ एकजना भारतीय जनता पार्टीका नेता, भारतीय जनता पार्टीका संस्थापक पनि हो उहाँ त, अटल बिहारी लालकृष्ण आडवाणी। लालकृष्ण आडवाणीले त अझ के भनिदिनु भयो भने पशुपति ते तिरुपति तक रेड करिडोर होइन, यो कम्युनिस्टहरूको के भन्दा रेड करिडोर बनाउनका निमित्त माओवादी भनेको चिनले चलाएको भनेर लालकृष्ण आडवाणी बोल्नुभयो। तपाईँहरूले त्यति बेलाको रेकर्ड हेर्न सक्छ। अब कस्तो भन्दा उही कागले कान लग्यो भनेर हल्ला गर्ने र जो कुखुरा चोर्ने छट्टु स्यालको जो हाम्रो नेपाली कथा छ त्यो उनीहरूले निकै प्रयोग गरे र यो अहिले गरेको प्रयोग पनि त्यही हो है। जो म सहमत छैन, म अहिलेको व्यवस्था, अहिलेका नीति सिद्धान्त होइन, अहिलेको संविधानसँग म सहमत छैन व्यक्तिगत रूपमा त, तर मैले विद्रोह पनि गरेको छैन नि। जो गृहमन्त्रीले सशस्त्र प्रहरी बलको नाम परिवर्तन नगर्ने कुरा उहाँले योगेश भट्टराईको जो प्रस्तावको लाई खण्डन गरेर बोल्नुभयो, त्यो स्वागत योग्य कुरा हो। त्यसैले सशस्त्र प्रहरी बल र अर्को तपाईँ के हो भन्दा यदि मैले भने नि, यदि सेना सचिएन भने होइन, यदि सेना सचिएन भने, किन भन्दा अब यो सेना त दरबार हत्याकाण्डको जिम्मा नलिएको सेना हो। यो जतिसुकै तिमीहरूले लेख, दिपेन्द्रले हत्या गरेको भनेर लेख, जतिसुकै माओवादीका गुन्डाहरूले ज्ञानेन्द्र केन्द्रित गरेर बोल होइन, हत्याको जिम्मेवारी तत्कालीन राज्य सत्ता र सेनाले लिनुपर्छ होइन। र बदलिँदो विश्व बहुध्रुवीय अहिलेको विश्व भू राजनीतिमा होइन, यदि यो सेना करेक्सन भएन भने, यदि कम्बोडियामा जस्तै सेनाको विघटनको चरणमा भयो भने सशस्त्र प्रहरी बल वैकल्पिक सेना पनि हो होइन, हामीले त्यो रूपमा पनि हेर्नुपर्ने हुन्छ। त्यसकारण सशस्त्र प्रहरी बल विरुद्ध जुन खालका अभिव्यक्तिहरू यहाँका मण्डली कुण्डली र जगल्टीहरूले जुन रूपले दिने गरेका छन् त्यो देशद्रोही अभिव्यक्ति हो र हामीले त्यो रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। किनभने म यी मण्डली जगल्टे र कुण्डलीहरूलाई भन्दैछु, तिम्रो सेनाले सिमानाको रक्षा त गरेको छैन, जवाब छ तिमीसँग। यहाँको सेनापति रिटायर भएपछि भारतको गुडगाउँमा घर पाउँछ। म यहाँका तथाकथित राष्ट्रवादको खोल ओढेका यी कुख्यात म मण्डलीहरूलाई यो प्रश्न गर्न चाहन्छु, आफूलाई राजावादी भन्नेहरूलाई प्रश्न गर्न चाहन्छु। पूर्व प्रधान सेनापति धर्मपाल वीरसिंह थापाको गुडगाउँमा घर छ, के छ? रुक्मङ्गत कटवालको गुडगाउँमा घर छ। गौरव शमशेर जबराले आफ्नो सबै श्री सम्पत्ति इन्डियामा राखेका छन्, उनका दुईटै छोरीहरू पनि उतै चाहिँ बिहा गर्छ। प्यारजङ थापाले गणतन्त्र ल्याए बापत नेपालका सबै पाँच तारे होटल उनको विवाह खर्च सबै इन्डियनहरूले बेहोर्दिएर ती इन्डियनहरूलाई चाहिँ के भन्दा छोरी दिएका छन्। सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले होइन आफ्नो छोराछोरी कहाँ बिहा गरिदिन्छन्, कुन ठाउँमा बिहा गरिदिन्छन् भन्ने कुराले पनि अर्थ र महत्त्व राख्छ। त्यसकारण यहाँको सैन्य नेतृत्व कहाँ छ होइन? त्यसकारण आरएसएससँग जोडिएका धार्मिक आवरणका र कथित राजावादी र राष्ट्रवादी आवरणका कठमुल्ला र यस प्रकारका आवाराहरूले, यस प्रकारका आवाराहरूले जो अहिले यो हल्ला फैलाएका छन् सशस्त्र प्रहरी बलका विरुद्ध, त्यो नितान्त गलत र भ्रामक हल्ला हो। त्यसले सशस्त्र प्रहरी बल एउटा देशभक्त होइन, एउटा देशभक्त सुरक्षा निकाय हो होइन नेपालीको लागि। त्यसैले जस्तो हामीले अर्कोतर्फ हेर्छौँ भने जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्डभन्दा पूर्व होइन, जस्तो दरबारमा पनि प्रहरीको एउटा सुरक्षा क्याम्प थियो होइन, प्रहरीको सुरक्षा क्याम्प थियो। त्यसको नेतृत्व डिआइजी अशोक श्रेष्ठले गर्नुहुन्थ्यो, सायद उहाँ गुल्मीको हुनुहुन्छ डिआइजी अशोक श्रेष्ठ। त्यो दरबार हत्याकाण्डभन्दा पूर्व त्यो प्रहरी बिट हटाइएको थियो, किनभने त्यो दरबार हत्याकाण्डको षड्यन्त्र अनुरूप हटाइएको थियो। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो भने गृहमन्त्री रामचन्द्र पौडेल होइन, रामचन्द्र पौडेललाई अहिले आएर त्यही प्रज्वल शमशेरले चलाएको माओवादी हिंसाका कमान्डर होइन र युएसएआइडीका कर्मचारी हैन पुष्पकमल दाहालले एमालेसँग गठबन्धन तोडेर राष्ट्रपतिसम्म बनाउन पुगे। हैन, इतिहासले हामीले इतिहासको गोलचक्करलाई यसरी हेर्नुपर्छ। त्यसकारण दरबार हत्याकाण्डको घटनासँग तत्कालीन प्रधानमन्त्री गृहमन्त्री के भन्दा अलग हुन पाउँदैनन्, सेनालाई मात्र देखाएर अलग हुन पाउँदैनन्। किनभने त्यो प्रहरी क्याम्प किन हटाइयो, त्यो त प्रधानमन्त्री र गृहमन्त्रीले जिम्मेवारी दिनुपर्छ नि त, होइन। त्यसले हामीले गहिराइमा हेर्नुपर्छ, होइन, गहिराइमा हेर्नुपर्छ। तपाईँ हामीले अहिले सामान्य केही अब कसैको मृत्यु भयो भने पनि श्रद्धाञ्जली शुभकामना दिन्छौँ, तर दरबार हत्याकाण्ड भएको छ त्यति बेला निर्वाचित संसद छ, प्रधानमन्त्री गिरिजाप्रसाद छन्, गृहमन्त्री रामचन्द्र पौडेल छन्, नेपालको संसदले संवेदना समेत दिएको छैन। यस घटनालाई कसरी हेर्नुहुन्छ, यस पृष्ठभूमिका घटनाक्रमहरूलाई कसरी हेर्नुहुन्छ? त्यसकारण सशस्त्र प्रहरी बलमाथि अहिले जुन किसिमको यो पछिल्लो नाम चेन्ज गर्ने यो एउटै कोणबाट आएको छ। तपाईँहरूले यो बुझ्नु, जस्तो मैले अघि तपाईँहरूलाई बताएँ नि, माओवादी हिंसा चलाउने पनि सेनाभित्रको त्यही तपाईँको के भन्दा दरबार हत्याकाण्डको जिम्मा नलिएको गिरोह, होइन। अब माओवादी हिंसा नियन्त्रण भनेर सङ्ख्या बढाउने, सेनाको सङ्ख्या बढाउने प्रस्ताव लिएर हिँड्ने पनि त्यो एउटै सम्भव भने किन एउटै चलाएको। जस्तो अहिले ठ्याक्कै के गरेको छ भन्दा सशस्त्रको नाम परिवर्तन भनेर लैजाने पनि त्यही समूह, अनि होइन यो सेनाको काउन्टरमा सशस्त्रको नाम परिवर्तन, अब किनभने त गृहमन्त्रीले त अस्वीकार गरिदिइसक्नुभयो, अस्वीकार गरिदिइसकेपछि उनीहरूले फेरि अर्को कोण अपनाए, यो सशस्त्र प्रहरीको नाम परिवर्तन गर्ने भनेर लगेको त सेनाको काउन्टरमा ल्याएको भनेर फेरि हल्ला गर्ने पनि उनीहरू है, यो यसरी गरिरहेका छन्। त्यसले सशस्त्र प्रहरी बलको इतिहासलाई हामीले यो रूपमा बुझ्नुपर्छ। र अहिले योगेश भट्टराईले जो सशस्त्र प्रहरीको नामाकरण परिवर्तन गर्ने एजेन्डा संसदमा प्रस्तुत गर्नुभयो, उहाँको भूमिकालाई रुक्माङ्गद कटुवालको आत्मकथामा प्रचण्डले कटुवाललाई कारवाही गर्दा कटुवालको बचाउका निमित्त झलनाथ खनाललाई समर्थन नगर्न तत्कालीन चीन भ्रमणमा रहेका झलनाथ खनाललाई टेलिफोन संवाद गरेको, यो मेरो भनाइ होइन, कटुवालले आफैले लेख्नु भएको छ, त्यस पृष्ठभूमिबाट हेर्नुपर्ने हुन्छ, होइन। त्यसैले सशस्त्र प्रहरी बल, होइन, मैले भनि नै सकेँ। अब जसरी छिटो छिटो अहिलेको विश्व भू राजनीति बदलिएको छ, होइन, किनभने यति छिटो भू राजनीति बदलिएला भन्ने कसैले पनि कल्पना गरेका थिएनन् ट्रम्पको आगमनपछि। जसरी संसार बहुध्रुवतर्फ गएको छ, होइन, जस्तो आज अमेरिकामा जर्ज सोरोसको मानवता विरोधी अपराधको छानबिन हुनुपर्छ भन्ने मुद्दा उठेको छ। जस्तो कोभिड-19 उनले फैलाएको भन्ने आरोप स्वयं अमेरिकाभित्र छ, तर यहाँका आरएसएसका एजेन्टहरू र विशेष त त्यस सेनाको दरबार हत्याकाण्डसँग जोडिएका आवाराहरूले के भन्दाखेरि यो कोभिड त चिनले फैलाएको भनेर चाहिँ यहाँ चाहिँ लेख्ने बोल्ने गरेको पनि तपाईँ हामीले चाहिँ के भन्दा सुनिराखेका छौँ। यसकारण अझै बदलाव आउन सक्छ, होइन। जस्तो जर्ज सोरोस जस्ता डिप स्टेटसँग जोडिएका पात्रहरूको मानवता विरोधी अपराधको छानबिनको मुद्दा आज अमेरिकामै उठ्न लागेको छ। अब यसलाई रुसी राष्ट्रपति पुटिनका नजिकका सल्लाहकार अलेक्जेन्डर दुगिनले त जर्ज सोरोस र उसको छोरालाई फाँसी दिनुपर्छ भनेर उहाँले आफ्नो टेलिग्राममा एउटा लामो आर्टिकल नै उहाँले चाहिँ यस विषयमा चाहिँ लेखिसक्नु भएको अवस्था छ। भनेपछि नेपालको दरबार हत्याकाण्ड पनि छानबिन हुन सक्छ भोलिका दिनमा। यो यहाँका जो दरबार वरिपरिको घेरा र आफूलाई अमेरिकन र इन्डियनको बलमा सुरक्षित ठान्ने सेनाका अधिकारीहरूले त्यति सुरक्षित नठान्दा हुन्छ। किनभने अब जस्तो भारतको सन्दर्भमा के छ भन्दा हिजो भारतमा रदेखि लिएर ब्युरोक्राट्समा एउटा डिप स्टेटको प्रभावशाली उपस्थिति थियो, रुस कमजोर थियो र त्यो अवस्थामा भारत मार्फत अमेरिकनहरू खेल्न उनीहरूलाई सहज भयो। तर अब त्यो हुने छैन, किनभने रुसको उदयले भारतको सुरक्षा निकायभित्र, होइन, भारतको सेनाभित्र, भारतको अर्धसैन्य बलभित्र अब रुसी प्रभाव पनि त्यत्तिकै छ। यो हेक्का राख्न जरुरी छ। आज पनि 58% हतियार रुस परनिर्भर छ भने 80% टेक्नोलोजी त्यहाँको सेक्युरिटीको रुस परनिर्भर छ। त्यसले गर्दा अब रको कोणबाट, र त्यहाँको ब्युरोक्राट्सको कोणबाट जुन सुरक्षित यहाँको सेनाले ठानेको थियो, यदि नेपालको दरबार हत्याकाण्ड छानबिन गर्ने विषयमा चीन रुस ध्रुव होइन, किनभने यो चीन लक्षित रहेको हुनाले यो कुनै दिन छानबिन नहोला भन्न सकिँदैन। त्यति बेला अहिलेका जो दिपेन्द्रले हत्या गरेको भनेर कथ्य रच्नेहरू होइन, कथ्य रच्नेहरू र त्यो घेराको सेना होइन करेक्सन भएन भने कम्बोडियामा जस्तो विघटनको दिशातिर पनि जान सक्छ होइन। त्यति बेलाको वैकल्पिक सैन्य फोर्स हो सशस्त्र प्रहरी बल, किन देशलाई सेना त चाहिन्छ होइन, देशलाई तपाईँको झन् सेना त चाहियो नि त। कुनै पनि देश होइन राज्य सत्ताका प्रमुख चारवटा अङ्ग हुन्छन्, सेना, प्रहरी, अदालत र जेल होइन, अदालत र जेल। त्यो अवस्थामा हामीलाई वैकल्पिक सेनाको रूपमा सशस्त्र प्रहरी बल रहन सक्ने आधारहरू पनि छन् र त्यो शक्ति पनि सशस्त्र प्रहरी बलसँग छ होइन, त्यो शक्ति पनि सशस्त्र प्रहरी बलसँग छ। त्यसले सशस्त्र प्रहरी बललाई बचाउनुपर्छ र सशस्त्र प्रहरी बल इन्डो अमेरिकी सेनाको लागि यो समस्या भएको छ। अनि त्यसो भएको हुनाले यहाँ कुनै उनीहरू इन्डो अमेरिकी क्याम्पबाट बाह्य रूपमा तपाईँको देखाउँदा सेनालाई देखाएर कुनै गतिविधि गर्न खोजेका छन् भने पनि उनीहरूको लागि सशस्त्र प्रहरी बल एउटा काउन्टर हो, किनभने यो देशभक्त एउटा सुरक्षा निकाय हो। त्यसैले सशस्त्र प्रहरी बलको इतिहासलाई हामीले यसरी हेर्नुपर्छ। नेपालमा माओवादी हिंसाको अन्त्य यो 12 बुँदेले गरेको होइन। माओवादी हिंसाको अन्त्य वास्तवमा सशस्त्र प्रहरी बलको गठन र सशस्त्र प्रहरी बलको शक्तिले गरेको होइन। त्यो त्यहाँसम्म पुग्नुपर्ने बाध्यता पनि के भन्दा सशस्त्र प्रहरी बलका कारण भएको नभए, किन भन्दा अब माओवादी त चलायमान थियो होइन, किन सेनाभित्रकै एउटा तब्काले माओवादी हिंसा चलाइसकेपछि माओवादीको माथिल्लो नेतृत्व त के भन्दा सुरक्षित थियो। जो माओवादी हिंसासँग सहमति थिएन सेनाभित्रका, त्यस खालका नेतृत्वहरूमाथि आक्रमण गरियो। जस्तो गोर्खामा, सायद गोर्खामा हुँदा होला माओवादी हिंसालाई नियन्त्रण गर्नुभएका रविन्द्र छेत्रीमाथि आक्रमण गरियो, त्यो सेनाभित्रकै त्यही घेराले आक्रमण गरायो। जस्तो एकजना सहसेनानीको माओवादीले आक्रमण गरेर हत्या गरे, त्यो सेनाभित्रैबाट गरे। त्यसै गरी सशस्त्र प्रहरी बलका आइजिपी कृष्णमोहन श्रेष्ठलाई पनि काठमाडौँमा हत्या गरियो। जब अब किनभने सशस्त्रसँग काहीँ पनि माओवादीले चाहिँ के भन्दा लडेर जित्न सकेको थिएन, किनभने त्यो अब सेनाभित्र पो सेनाकै एउटा तब्काले माओवादी हिंसा चलाएको थियो र अब सेनाका ब्यारेकहरू उनीहरूलाई लुट्न चाहिँ सजिलो भयो, तर सशस्त्रभित्र त त्यो रहेन। त्यो नरहिसकेपछि जुन शक्ति केन्द्रले दरबार हत्याकाण्डको जिम्मा लिएन सेनाभित्रको, त्यही शक्ति केन्द्रको मिलोमतोमा सशस्त्रका आइजिपी होइन कृष्णमोहन श्रेष्ठको हत्या गरे। अब यहाँ कस्तो छ भने जसले कृष्ण सेनको हत्या गरेको छ उसले कृष्ण सेन पुरस्कार पाउँछ, जसले जुन शक्ति केन्द्रले सशस्त्र प्रहरी बलका आइजिपीको हत्या गरेको छ त्यही शक्ति केन्द्रले त्यही आफ्ना अनुचरलाई कृष्णमोहन श्रेष्ठ पुरस्कार चाहिँ दिन्छ। हामी कहाँ चाहिँ तपाईँको चाहिँ यो यस्तो खालको एउटा ट्रेन्ड चाहिँ बसालेका छन् होइन। त्यसले यो पृष्ठभूमिबाट हामीले हेर्नुपर्छ। जस्तो त्यति बेला गृहमन्त्री खुमबहादुर खड्काजी हुनुहुन्थ्यो, जस्तो खुमबहादुरजीलाई पनि उनीहरूको हत्या गर्ने योजना थियो त्यति बेलाको गृहमन्त्रीलाई पनि, किनभने अब खुमबहादुरजीले पहिले जानकारी दिनुभयो सेनापतिलाई अब माओवादीले आक्रमण गर्दैछन् दाङमा भन्दा, अब किनभने सेनापति नै त्यसमा संलग्न छन् भनेपछि त उनले त त्यो कुरा सुन्ने कुरा त भएन। यो कुरा त अब पछि पो हामीले पो अब यो कुरा कतिपय कुरा के हुन्छ भन्दा सत्य भए पनि इभिडेन्स नभइकन बोल्न मिल्दैन। अब अहिले त हामीलाई चिनियाबहादुर बस्नेतजीले लेखिदिनु भयो हुनाले इभिडेन्स भयो होइन, अब सत्य हो, सत्य भए पनि तपाईँसँग इभिडेन्स र आधार नभइकन कसरी लेख्ने? यो वास्तवमा खुमबहादुरजीलाई जोगाउने यो कृष्णमोहन श्रेष्ठ नै हुनुहुन्थ्यो होइन। कृष्णमोहन श्रेष्ठले खुमबहादुरजीलाई भन्नुभयो, यो खुमबहादुरजीले कुनै ठाउँमा व्यक्त पनि गर्नुभएको छ। अब मन्त्रीजी अब पछि त खुमबहादुर र गोविन्दराज जोशीलाई माओवादी लगाएर गिरिजालाई नै हत्या गर्न खोजे होइन। 2064मा त मैले गोविन्दराज जोशीसँग कुराकानी गरेर यो बीपी बाइबल कङ्ग्रेसमै पनि उल्लेख गरेको छु होइन। त्यसपछि खुमबहादुरजीलाई जो त्यति बेलाको आइजिपी सशस्त्रको कृष्णमोहन श्रेष्ठले, मन्त्रीजी म त अब एउटा सशस्त्रको आइजिपी पनि भएँ, मेरा त साफ सुटरहरू छन्, म त सुरक्षित रहौँला, तपाईँमाथि हत्या गर्ने षड्यन्त्र भएको छ, तपाईँलाई मैले पनि जोगाउन सक्ने अवस्था नहुन सक्छ, त्यसले तपाईँ सुरक्षित हुनुहोस् भनेपछि खुमबहादुरजी भारततिर प्रस्थान गर्नुभयो त्यो समयमा। र त्यही समयमा कृष्णमोहन श्रेष्ठको यहाँ चाहिँ के भन्दा हत्या गरियो होइन। त्यसले यी घटनाहरूको पृष्ठभूमिबाट हामीले सशस्त्र प्रहरी बललाई हेर्नुपर्ने हुन्छ। त्यसले सशस्त्र प्रहरी बल एउटा राष्ट्रवादी, देशभक्त र सिमानाको रक्षा गर्ने एउटा सुरक्षा निकाय हो। यो अहिलेको सेना जस्तो बेइमान, यस्तो बेइमान सुरक्षा निकाय चाहिँ सशस्त्र प्रहरी बल होइन। र यो यहाँको अहिलेको सेना र प्रहरीका केही भ्रष्ट हाकिमहरू जस्तो विदेशीप्रति होइन वफादार सशस्त्र प्रहरी बल होइन। त्यसकारण सशस्त्र प्रहरी बल यो सेनालाई टाउको दुखाइ भएको छ। मैले यो पृष्ठभूमिबाट यो आज किन भन्न खोजेको भने, किनभने बहसमा आयो, जस्तो योगेशजीले बहसमा ल्याउनु भयो। अब योगेशजीको पृष्ठभूमि कटवालले नै खोलिदिइसक्नु भएको हुनाले योगेशजीले संसदमा लगेको प्रस्ताव सेनाको होइन, सेनाको त्यही माओवादी हिंसा चलाउने गिरोहको प्रस्ताव हो। यो कुरा चाहिँ आम नेपालीले बुझ्न जरुरी छ र यो आम जनसमुदायले बुझ्न जरुरी छ। त्यसकारण यो माओवादी हिंसाका अवयवहरू अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबल, यो त्यही दरबार हत्याकाण्ड गराउने होइन, गराउने डिप स्टेट घेरासँग जोडिएको सैन्य अधिकारीहरूसँग जोडिएको एउटा नस हो। जस्तो तपाईँले हेर्नुभयो होला, अहिले एकजना अर्का छन् विप्लव भन्ने, तपाईँ उनको नाम नेत्र विक्रम चन्द। अब अहिले त उनले पहिला माओवाद भनेर माओको नाम बदनाम गरे, अहिले उनले उनको पार्टीले पछाडि सी लेख्छ, अहिले विप्लव सी अथवा के के सी भनेर चाहिँ लेख्ने गर्छन् त्यहाँका ती पाखण्डीहरूले। यिनको के छ भन्दा यिनको दस्तावेज तपाईँहरूले हेर्नुभएको छ कि छैन? मैले त नारायणहिटी हत्याकाण्ड नेपाली कम्युनिस्ट सिआइए भन्ने पुस्तक जो दोस्रो संस्करण बजारमा आएको छ, त्यसमा मैले यिनको विषयमा एउटा च्याप्टर नै राखेको छु, किनभने फेरि मान्छे धेरै नमारियो भने। सेना र प्रहरीसँग मिलेर गर्ने एकीकृत जनक्रान्ति उनको कार्यदिशा हो। तपाईँहरूले आफै बुझ्नुभयो होला, सेना र प्रहरीसँग मिलेर गर्ने एकीकृत जनक्रान्ति। मैले फेरि दोहोऱ्याएँ, सेना र प्रहरीसँग मिलेर गर्ने एकीकृत जनक्रान्ति, यो पनि त्यही दरबार हत्याकाण्ड गराउने सेनाको गिरोहले चलायमान गराएको एउटा पङ्क्ति हो। अनि उसले के भन्दा दिन्छ, के भन्दा क्रान्तिको नारा दिन्छ होइन, क्रान्तिको नारा दिन्छ। यो रूपमा बुझ्नु होला। अब अहिले उनले के गरेका छन् भन्दा चन्दा उठाएर कपिलवस्तुमा 200-300 बिघा जमिन किनेर अब यो के भन्दा उत्पादनसँग जोड्ने भनेर अब त्यो गाउँका कुखुरा चोर सहरका पकेटमारहरू त त्यहाँ छँदैछन्, त्यो हिंसामा लागेका हिंसात्मक चिन्तन बोकेकाहरू, र उनले यो धन्दा चाहिँ गरिरहेका छन्। त्यसले यो आम जनसमुदायले यो कुरा बुझ्न जरुरी छ। त्यसले सशस्त्र प्रहरी बल एउटा देशभक्त होइन, एउटा देशभक्त सुरक्षा सङ्गठन हो होला, त्यहाँभित्र एकाध दुईजना घुसपेट गरेका होलान्, समग्रमा यो देशभक्त एउटा सुरक्षा सङ्गठन हो। र यो जुन शक्ति केन्द्रले 58-19 को हाड सैन्यको गर्यो र दरबार हत्याकाण्डको जिम्मेवारी लिएको छैन, जसले यहाँ दिपेन्द्रले मारेको भनेर जुन सैन्य अधिकारीहरूले लेख्ने गर्छन्, जुन तिनका अनुचरहरूले लेख्ने गर्छन्, यसकारण सशस्त्र प्रहरी बल मण्डले कुण्डले जगल्टे र यस प्रकारको विदेशी योजनामा जङ्गबहादुर राणाको लिगेसी बोकेको सेनाका लागि पनि यो टाउको दुखायो। त्यसैले सशस्त्र प्रहरी बलको रक्षाका निमित्त आम जनसमुदायले आवाज उठाउनुपर्छ र सशस्त्र प्रहरी बल विरुद्ध जुन खालका हरकतहरू यहाँ विभिन्न समयमा भएका छन्, मैले अघि नै लोकमान सिंह कार्कीले गरेको हरकत अख्तियार प्रमुख हुँदाखेरिको मैले तपाईँलाई भने, त्यो के भन्दा त्यो इन्डियन मोडालिटी अनुसार गरिएको थियो, किनभने इन्डियनहरूको लागि पनि सशस्त्र प्रहरी बल टाउको दुखाइ हो। त्यसले योगेश भट्टराईले लगेको प्रस्ताव होइन, योगेश भट्टराईले लगेको प्रस्तावलाई कटवाललाई प्रचण्डले कारवाही गर्दा होइन, कटवाललाई जोगाउनका निमित्त होइन र प्रचण्डलाई समर्थन नगर्नका निमित्त चीनमा रहेका त्यति बेलाका नेकपा एमालेका अध्यक्ष झलनाथ खनाललाई गरेको टेलिफोन वार्ताको पृष्ठभूमिबाट हामीले हेर्नुपर्छ। धन्यवाद।